फिल्म रामायणले बक्स अफिसमा सोचे जति कमाउन नसकेपछि बक्स अफिसमा असफल भएपछि पल शाहलाई धेरै ठुलो झट्का लागेको छ। पल शाहलाई यति ठुलो झट्का लागेको छ कि उनलाई उनका फ्यानहरूले सपोर्ट गर्नुपर्ने बेला आएको छ। जसरी पुजार सार्की बक्स अफिसमा सुपरहिट भएपछि मेकरहरूले उनलाई लिएर धेरै फिल्म बनाउन चाहन्थे, तर अहिले एउटा फिल्म यानि चलचित्र रामायण असफलको पाइलामा अगाडि बढेपछि मेकरहरू हच्किएका छन्। उनलाई लिएर फिल्म बनाउने मेकरहरूको पनि सातो गएको छ। सुन्नमा आएको छ कि पल शाहकै कारणले गर्दाखेरि कल्लीमा केही कलाकारहरूले काम गर्न मानेनन्। निर्माताले अरू भूमिकाका लागि केही स्थापित कलाकारहरूलाई प्रस्ताव गरेका थिए, तर उनीहरूले काम गर्न अस्वीकार गरे। फिल्मबाट पललाई अलग गराइनुको मुख्य एउटा कारण चाहिँ यो रहेको सुन्नमा आएको छ। त्यसै गरी यता पल शाहकै मुख्य भूमिका रहेको अर्को फिल्म मायावीको पनि रिलिज मिति सारिएको छ। पलको चौतर्फी विरोध र विवाद भएपछि मायावी फिल्मले सो नपाउने तथा फिल्मलाई असर पर्ने देखेर निर्माता तथा निर्देशक दिवाकर भट्टराईले विभिन्न कारण देखाउँदै कार्तिकको 15 गतेबाट यो फिल्मलाई निकालेका छन्। फिल्म रामायणको नतिजा निकै कमजोर र निराशजनक आएपछि सामाजिक सञ्जालमा उनले विभिन्न टिप्पणीहरू खेपिरहेका छन्। उनको अभिनयदेखि गेटअपसम्मको व्यापक आलोचना भएको बेलामा कल्ली फिल्मका निर्माण पक्षले उनलाई यो फिल्मबाट अलग गराइएको बुझ्नमा आएको छ। मान्छेको समय सधैँ एउटै हुँदैन। एकपटक छड्के दुई फ्लप हुँदा अनमोल केसीले पनि धेरै आलोचना खेप्नु परेको थियो, तर त्योभन्दा पनि बढी आलोचना अहिले पल शाहले खेप्नु परेको छ। तर आत्तिनु हुँदैन, पल शाहले पनि धमाका मचाउने दिन आउँदैछ। बस आत्तिनु हुँदैन, प्रतीक्षाको फल मिठो हुन्छ। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने पल शाहलाई आफ्नो तर्फबाट सपोर्ट गर्न नबिर्सिनु होला। किन भन्दा पल शाहको यति बेला एकदमै ओह्रालो यात्रा सुरु भएको छ, एकदमै दशा लागेको छ उनलाई। विशेष गरी उनलाई यति बेला नराम्रो समय चलिरहेको बेलामा उनका फ्यानहरूले सपोर्ट गर्न जरुरी छ।